नमस्कार साथीहरू, आज म लोकसेवाको परीक्षाको लागि अति नै महत्त्वपूर्ण वस्तुगत समसामयिक प्रश्नोत्तरहरु लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अरू भिडियोहरू जस्तै यो भिडियोलाई पनि हेरेर सहयोग गरिदिनु होला। अब प्रश्न नम्बर 1 मा रहेको छ, the Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ भनेर भनेको छ। The Henley passport इन्डेक्सले के गर्छ भन्दाखेरि पासपोर्ट विश्वका देशहरूको, विश्वका राष्ट्रहरूको पासपोर्ट कति शक्तिशाली छ भन्ने कुरा एउटा विवरण निकाल्ने गर्छ, एउटा प्रतिवेदन निकाल्ने गर्छ। त्यसमा चाहिँ the Henley passport index 2025 मा नेपालको पासपोर्ट चाहिँ कति स्थानमा परेको छ त? 95 स्थानमा परेको छ भनेर याद गर्ने, 95 स्थानमा परेको छ। 179वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया 95 स्थानमा परेका भनेर भनेको छ। नेपालसँगै लिबिया पनि कति स्थानमा परेको त? 95 स्थानमा परेको। 179वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया चाहिँ 95 स्थानमा परेका। शक्तिशाली राजधानीको नम्बर 1 मा चाहिँ सिङ्गापुर रहेको छ। सिङ्गापुरको राजधानी चाहिँ के छ भन्दाखेरि शक्तिशाली, सबैभन्दा बढी शक्तिशाली राजधानी रहेको छ भनेर यसमा राखेको छ। जस्तै सूचीको शीर्ष 10 स्थानमा रहेका राष्ट्र, पहिलो स्थानमा सिङ्गापुर, दोस्रो स्थानमा जापान र दक्षिण कोरिया, तेस्रो स्थानमा Denmark, Finland, France, Germany, Ireland भन्ने छ। चौथोमा अस्ट्रिया, बेल्जियम, लक्जमबर्ग, पाँचौमा ग्रिस, न्युजिल्यान्ड, स्विजरल्यान्ड, छैटौँमा बेलायत, सातौँमा अस्ट्रेलिया, चेक रिपब्लिक, हङ्गेरी, माल्टा र पोल्यान्ड, आठौँमा क्यानाडा, इस्टोनिया, युएई, नौमा क्रोएसिया, लाटभिया, स्लोभाकिया र स्लोभानिया, दसौँमा चाहिँ आइसल्यान्ड, लिथुआनिया र अमेरिका रहेका छन्। अब जुन देशको पासपोर्ट शक्तिशाली हुन्छ त्यो देशको पासपोर्टले के हुन्छ भन्दाखेरि धेरैवटा देशमा के हुन्छ त घुम्न पाइन्छ भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 2 मा रहेको छ, वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ भनेर भनेको छ। यो चाहिँ 73% रहेको रहेछ। वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ त? 73% रहेको छ भनेर याद गर्ने। विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ भनेको छ। विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ त? 814वटा। 814वटा खाद्य वस्तु चाहिँ नेपालबाट के हुने रहेछ त? विदेशमा, देशमा निर्यात गर्न सकिने रहेछ है। विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ त? 814वटा। फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गर्यो त? सन् 2025 को जुलाईमा। फ्रान्सले चाहिँ प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गर्यो त? 2025 जुलाईमा गर्यो। ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन् भनेको छ? Kulman Ghising. Global hero award 2025बाट सम्मानित हुने नेपाली को हुन् त? नेपाल विद्युत प्राधिकरणका पूर्व महानिर्देशक कुलमान घिसिङ के हुन् त? कुलमान घिसिङलाई के दियो त? ग्लोबल हिरो अवार्ड 2025 दियो। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई अमेरिकाको न्युयोर्कमा आयोजित एक विशेष समारोहमा प्रवासी नेपालीको संस्था हामी नेपाली ग्लोबलले सो अवार्ड प्रदान गरेको हो भनेर भनेको छ है। अमेरिकामा रहेका प्रवासीहरूले प्रदान गरेको रहेछ ग्लोबल हिरो अवार्ड 2025 भनेर। कसलाई? कुलमान घिसिङलाई। अब सावर्णी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँदको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ। सावर्णी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँदको गीत नामक उपन्यासका लेखक को हुन् त? तीर्थ गुरुङ हुन्। को हुन्? Tirtha Gurung. Infosys Finacle innovation award 2025मा business model innovation विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो त? Machhapuchhre bank. Infosys Finacle innovation award 2025मा business model innovation विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो त? माछापुच्छ्रे ब्याङ्क हो। कुन हो? माछापुच्छ्रे ब्याङ्क। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को को हुन् भनेको छ। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को को हुन् त? कोफी अन्नान र ड्याग ह्यामरसोल्ड। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव कोफी अन्नान र ड्याग ह्यामरसोल्ड हुन्। नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको हो भनेको छ। नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको हो? वीर अस्पतालमा। कता त? वीर अस्पतालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको हो त? वीर अस्पतालमा। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो भनेको छ। जेनेटिक ल्याब भनेको के हो त? सूक्ष्म तवरले क्रोमोजोमहरूको अध्ययन गर्ने के हो त? प्रयोगशाला हो। एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो भनेको छ। एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको? सन् 1961मा। एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको त? सन् 1961मा। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भयो। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको, बन्दीहरूको सहयोग गर्ने संस्था रहेछ है। एमनेस्टी इन्टरनेसनल भनेको चाहिँ वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी परेका बनाइएकाहरूलाई सहयोग गर्ने उद्देश्यका साथ खोलिएको, स्थापना गरिएको संस्था के रहेछ भन्दाखेरि एमनेस्टी इन्टरनेसनल रहेछ। विविध पक्ष राजनीतिक, धार्मिक र सांस्कृतिक आस्थाका बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोधका साथ सिफारिस गर्ने कार्य यसले गर्छ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर बेनेन्सनको सक्रियतामा भएको भनेको छ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन पनि भन्ने रहेछन् यसलाई। चिनिने यस संस्थाको स्थापना चाहिँ बेलायतका कानुनविद पिटर वेनेन्सनको सक्रियतामा भएको। यसको प्रधान कार्यालय कहाँ रहेको छ त? बेलायतको लन्डनमा रहेको छ। एमनेस्टी इन्टरनेसनलको प्रधान कार्यालय कहाँ रहेको छ भन्यो भने बेलायतको लन्डनमा रहेको छ। कहाँ रहेको छ? बेलायतको लन्डनमा। यार्सा गुम्बाको वैज्ञानिक नाम के हो? यार्सा गुम्बाको वैज्ञानिक नाम कार्डिसेप्स सिनेन्सिस हो। कार्डिसेप्स सिनेन्सिस। यार्सा गुम्बाको वैज्ञानिक नाम के हो त? कार्डिसेप्स सिनेन्सिस रहेको छ भनेर याद गर्ने। यार्सा गुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस पनि भनिन्छ। के भनिन्छ त? यार्सा गुम्बालाई अङ्ग्रेजीमा चाहिँ क्याटरपिलर फङ्गस भनिन्छ भने यसको वैज्ञानिक नाम चाहिँ के हो त? कोर्डिसेप्स सिनेन्सिस। कोर्डिसेप्स सिनेन्सिस भनेर यसको वैज्ञानिक नाम रहेको छ। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन् भनेको छ। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नेपाल नागरिकता कति प्रकारका छन् त? चार प्रकारका। वंशजको नागरिकता, अङ्गीकृत नागरिकता, गैर आवासीय नागरिकता र सम्मानार्थ नागरिकता गरेर चार प्रकारका नागरिक प्रदान गरिन्छ। नेपालको संविधानको भाग 2 को धारा कति त? धारा 10 देखि 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। त्यसमा गरिएको व्यवस्था अनुसार नेपालमा चाहिँ चार प्रकारको नागरिकता प्रदान गरिन्छ। वंशजको आधारमा अङ्गीकृत नागरिकता, गैर आवासीय नागरिकता र सम्मानार्थ नागरिकता प्रदान गरिन्छ भनेर याद गर्ने। रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलोपटक कुन आवधिक योजनामा ल्याइएको हो भनेको छ। रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलोपटक कुन आवधिक योजनामा ल्याइएको त? योभन्दा अगाडिको योजना 15औं योजनामा ल्याइएको रहेछ। अहिले 16औं योजना लागू भइसकेको छ। 15औं योजनामा चाहिँ रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणाको के भएको रहेछ त? ल्याइएको रहेछ। मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन् भनेको छ। मिसाइल म्यानको उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन् त? एपिजे अब्दुल कलाम। एपिजे अब्दुल कलामलाई चाहिँ मिसाइल म्यानका उपनामले पनि के गरिन्छ त? चिनिने गरिन्छ। नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको हो भनेको आइएको छ। नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको हो त? विक्रम सम्वत 2053 सालदेखि। विक्रम सम्वत 2053 सालदेखि नेपालमा के गरिएको छ भन्दाखेरि वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा मनाउँदै आएको छ। कहिलेदेखि? विक्रम सम्वत 2053 सालदेखि। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिइएको छ? नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिइएको छ भनेको छ सन् 2030 सम्ममा। सन् 2030 सम्ममा नेपालमा सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिइएको छ भनेर याद गर्नु पर्यो। अब 17औं प्रश्न रहेको छ, यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको हो भनेको छ? बागमती प्रदेशमा। यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा बागमती प्रदेशमा के गरेको छ त?
एक विद्यालय एक नर्स कार्यक्रम सुरुवात गरेको छ। प्रत्येक सामुदायिक विद्यालयहरूमा, सार्वजनिक विद्यालयहरूमा एउटा नर्स के छ त आवश्यक रहेको छ। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? निर्यातमूलक उद्योग भनेको चाहिँ 40%, आफ्नो उत्पादनको 40% भन्दा बढी निर्यात गर्ने उद्योगलाई के भनिन्छ त? निर्यातमूलक उद्योग भनिन्छ। ऊर्जामूलक उद्योग बाहेकमा है, ऊर्जामूलक उद्योग बाहेकका 40% भन्दा बढी निर्यात गर्ने उद्योगहरूलाई के भनिन्छ त? आफ्नो उत्पादनको 40% भन्दा बढी निर्यात गर्ने उद्योगलाई के भनिन्छ त? निर्यातमूलक उद्योग भनिन्छ। के भनिन्छ? निर्यातमूलक उद्योग भनिन्छ। अनि निर्यातमूलक उद्योगहरूलाई विशेष छुटको व्यवस्था गरिएको हुन्छ, करमा विशेष छुटको व्यवस्था गरिएको हुन्छ। नेपालको कुन ठाउँमा कृषि अनुवांशिक केन्द्र जीन बैङ्क स्थापना गरिएको छ? नेपालको कुन ठाउँमा कृषि अनुवांशिक केन्द्र जीन बैङ्कको स्थापना गरिएको छ भनेको छ? ललितपुरको खुमलटारमा। कता त? ललितपुरको खुमलटारमा जीन अनुवांशिक केन्द्र अथवा जीन बैङ्कको कृषि अनुवांशिक केन्द्र अथवा जीन बैङ्कको स्थापना गरिएको छ। जीन बैङ्कको स्थापनासँगै लोप हुने खतरामा रहेका विभिन्न जातका बिउ संरक्षण हुने अनि बैङ्कमा कृत्रिम वातावरणमा अल्पकालीन र दीर्घकालीन गरी दुई किसिमले बिउ भण्डारणको व्यवस्था मिलाइएको भनेर भनेको छ। अब दीर्घकालमा के हुनसक्छ भन्दाखेरि विभिन्न अन्नबालीहरूको के हुनसक्छ त बिउ लोप हुने खतरामा रहन सक्छ। हो त्यो बिउ चाहिँ लोप नहोस् भनेर भविष्यलाई पनि के गर्नु पर्यो त? भविष्यको लागि बचाउनको लागि के गरिन्छ त? कृषि अनुवांशिक केन्द्र जीन बैङ्कको स्थापना गरिन्छ। नेपालमा पनि जीन बैङ्कको स्थापना भइसकेको छ। कता भन्दाखेरि ललितपुरको खुमलटारमा। जीन बैङ्कको स्थापना किन हुन्छ भन्दाखेरि यस लोप हुने खतरामा रहेका विभिन्न जातका बिउहरूलाई संरक्षण गर्नको लागि, विभिन्न जातका बिउहरूलाई के गर्नको लागि त संरक्षण गर्नको लागि। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो त? ब्रेन पुलिङ हो। के हो? Brain pooling. Nepal विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो त? ब्रेन पुलिङ कार्यक्रम हो। अनि अन्तिम प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो त? सन् 2015 सालदेखि। सन् 2015 सालदेखि विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो त? 2015 सालदेखि। ल साथीहरू, हामीहरूले चाहिँ 21वटा प्रश्नहरू, 21वटा वस्तुगत प्रश्नहरूको विस्तृत रूपमा अध्ययन गऱ्यौँ। यी प्रश्नहरू यो भिडियोहरूलाई दोहोऱ्याएर तेह्र्याएर हेर्नुहोला, यो प्रश्नहरू याद गर्नुहोला। इक्जामको लागि अति नै महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू रहेका छन्। मेरो भिडियो यो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अरू भिडियोहरूलाई पनि यसै माया गरिदिनु होला। म अरू भिडियोहरू पनि मेरो यो लिङ्कमा राखिदिनेछु, यसको डिस्क्रिप्सनको लिङ्कमा राखिदिनेछु। हस् त, धन्यवाद।